अफ लाटपञ्चरमा हजुरहरूलाई स्वागत छ र आज हामी लाटपञ्चरको बोर्डिङधुरा निवासी आनिलाकोमा केही बातचित गर्न आएका छौँ। टासी ढेले आनिला, हजुरलाई बर्निङ न्युज अफ लाटपञ्चरमा स्वागत गर्न चाहन्छु। तपाईँले बौद्ध धर्ममा प्रारम्भिक शिक्षा अथवा बौद्ध धर्ममा रुचि चाहिँ कतिको एजदेखिको राख्नुभएको?
मैले 16 वर्ष उमेरदेखि बौद्ध धर्ममा बुझ्ने प्रयास गरेँ। अनि 21 वर्षसम्म चाहिँ मैले गृहस्थी जीवनमा नै बौद्ध धर्मलाई जस्तै न्युने बस्ने हैन, साप्ताहिक मानी मेलामा हिँड्ने, यसरी हिँड्दा हिँड्दै हिँड्दै चाहिँ 21 वर्षसम्म चाहिँ मैले मानिपा सङ्घमा समय बिताएँ। त्यसपछि यो धर्मलाई अझै निहाल्दै जाँदाखेरि चाहिँ यो गृहस्थी जीवनमा बसेर अब यो धर्मको नियमहरूलाई पालन गर्नु नसक्ने रहेछ भन्ने विचार आयो र त्यसरी नै विचार गरेपछि मैले यो गृहस्थी जीवनलाई चाहिँ त्याग्ने विचार राखेर चाहिँ म 22 वर्षको उमेरमा चाहिँ आनी भएर गएको हो।
हजुरले सांसारिक जीवनलाई त्यागेर है यसरी आनी जीवन चाहिँ कसरी मतलब रोज्नुभयो?
अनि मैले चाहिँ मानिवासँग हिँड्दा हिँड्दा यसरी न्युने बस्ने, साप्ताहिक मानेमा हिँड्दा हिँड्दा त्यहाँदेखि यति मात्रै बौद्ध धर्मको शिक्षा होइन होला, अझै योलाई चाहिँ अघि बढाउनु पर्छ होला भन्ने मैले सोच राखेँ। त्यसरी हिँड्दा हिँड्दा बुझ्दै गएँ, धर्मगुरुहरूलाई भेट्दै गएँ। त्यसरी नै सोच अझै मेरो बढ्दै गयो। जाँदाखेरि चाहिँ अनि गृहस्थी जीवनलाई हेर्दाखेरि धेरै अब सङ्घर्ष गर्नुपर्ने दुःखहरू त्यस्तो देख्दै गएँ मैले। देख्दै जाँदाखेरि चाहिँ अनि यो दुःखहरूमा चाहिँ अब बसेर चाहिँ धर्मको ज्ञानहरूलाई चाहिँ मैले प्राप्ति गर्नु नसक्ने रहेछु भन्ने इच्छा भएर चाहिँ मैले चाहिँ अनि 22 वर्षको उमेरमा चाहिँ अब आनी जीवन नै अब बिताउने है, यो गृहस्थी जीवनलाई चाहिँ त्यागेर चाहिँ म आनी नै भएर जाने भनेर चाहिँ मैले विचार राखेर चाहिँ 22 वर्षको उमेरमा चाहिँ म आनी भएर गएको।
गुरुहरूको नाम लिँदा चाहिँ तपाईँले आफ्नो गुरु चाहिँ कसलाई मान्नुहुन्छ त?
मैले हाम्रो घिपाको है, घिपाको भन्छ परम्परा गुरु चाहिँ झ्याटर साङ्गे दोर्जेलाई मान्छु। उहाँको घिउपाबाट चाहिँ मैले चाहिँ साधन गरेको हो। त्यस कारणले गर्दा चाहिँ झ्याटर रिम्पोछेलाई नै हामीले चाहिँ गुरु मान्नुपर्छ भनेर चाहिँ यसरी घिउपा आएको हुन्छ।
हामीले सुनेको थियौँ छाम न्युनी धेरै प्रकारको हुन्छ अरे है, अनि यसमा 2 वर्ष 3 वर्षहरूको बस्छ। तपाईँ चाहिँ कस्तो खालके छाम बस्नुभएको हामीलाई है भ्युवर्सहरूलाई बताइदिनुहोस् न।
म हो धेरै प्रकारको हुन्छ है। अनि एउटा न्युने हुन्छ, त्यो त व्रत दिनमा एक छाक, आज एक छाक खाने, अनि भोलिपल्ट नखाने, अनि पर्सिपल्ट फेरि एक छाक मात्रै खाने, 2 दिनमा एक छाक खाएर बस्ने हुन्छ। त्यो चाहिँ न्युने भन्छ, न्युने व्रत भन्छ है। अनि मैले चाहिँ लोसुम धासुम भन्छ। लोसुम भनेको चाहिँ 3 वर्ष, धासुम भनेको चाहिँ 3 महिना हो। अनि त्यसमा अझै मैले लोसुम धासुम 3 महिना, 3 वर्ष 3 महिना नबसेर चाहिँ अझै यो साधन अझै बढाउने भनेर चाहिँ मैले चाहिँ 4 वर्ष पुऱ्याएको हो। अनि धेरै अब यति मात्रै नभएर धेरै अब 6 वर्ष बस्ने पनि हुन्छ, 12 वर्ष बस्ने पनि हुन्छ।
हजुर,
अब धेरै धेरै गर्नु सक्यो भने झन् राम्रो भन्छ है। तर मैले त अब 4 वर्ष मात्रै सकेँ होइन, 4 वर्ष मात्रै गर्नु।
त्यत्रो पनि ठुलो कुरा हो 4 वर्ष बस्नु पनि एउटा स्त्री।
ठुलो कुरा त के छ र त्यसमा होइन। अब आनी लामाहरूले कति 6 वर्ष 12 वर्ष यसरी बसिरहनु भएको छ। तर मलाई त दुःख लाग्छ कि मैले त 4 वर्ष मात्रै गर्नु सकेँ भनेर। र पनि अब त्यसलाई मैले कन्टिन्यू नै अब अहिले भनौँ भने अब यो मेरो जीवन चलिरहेकोमा अब कन्टिन्यू नै त्यसलाई मैले बिहान भयो होइन, बेलुका भयो त्यसलाई नै मैले प्र्याक्टिस चाहिँ गरि नै रहन्छु।
न्युनीमा चाहिँ चेरेसीको साधन गरिन्छ है। अनि तपाईँले बस्नुभएको 4 वर्षको छाममा चाहिँ कुन चाहिँ भगवानको साधन गर्नुपर्छ?
मैले चाहिँ गुरु रिम्पोछेको साधन गरेको है। अनि प्रायः अब लोसुम छाममा चाहिँ है गुरु रिम्पोछेको साधन हुन्छ। अब आफ्नो आफ्नो घिउपा भन्छ है, परम्पराको गुरु अनुसार हुन्छ यो छामहरू चाहिँ। छाम चाहिँ अब परम्पराको गुरुहरूले चाहिँ कस्तो प्रकारले, जस्तै पानीको धारा जस्तो हुन्छ कि परम्पराको गुरुहरूले गरेर आउनुभएको ज्ञानलाई चाहिँ लिएर चाहिँ साधन गरिन्छ। अनि त्यसै गर्दाखेरि चाहिँ एउटै अब जस्तै गुरुको साधन गऱ्यो भने 4 वर्ष नै 3 वर्ष नै गुरुको साधन गर्ने हुन्छ। अनि अरू अरू भगवान्हरूको हुँदैन। जस्तै चेरेसीको गऱ्यो भने चेरेसीको नै अब जस्तै भनौँ भने चेरेसीकै न्युनीहरू गर्छ, हजार हजार छ्याक गर्ने है लामाहरू हुनुहुन्छ, उहाँहरूले चेरेसीको नै ध्यान गर्नुभएको हुन्छ। अनि मैले चाहिँ गुरु रिम्पोछेको गरेँ, गुरु रिम्पोछे गरेको हो। अनि गुरु रिम्पोछे हाम्रो घिउपा भन्छ है, परम्पराको गुरु अनुसार चाहिँ मैले चाहिँ गुरुको साधन गरेर बसेको हो।
अहिले हामी आनिलाकै गुम्बामा आएको छु र तपाईँले है गुम्बा अब प्राय कम्प्लिट भइसकेछ तपाईँको है, यो कम्प्लिट भइसक्नेको बाद चाहिँ यो गुम्बालाई कसरी सञ्चालन गर्ने सोच्नु भएको छ?
सोचेको भन्दा अब कम्प्लिट त भएको छैन गुम्बा है। मैले जस्तो सोचेको छु त्यसको चाहिँ आधी भाग पनि भएको छैन गुम्बा चाहिँ। अनि यसलाई अब कम्प्लिट भएपछि चाहिँ अब कसरी सञ्चालन गर्ने भन्ने कुरो चाहिँ जब कम्प्लिट हुन्छ त्यति बेला मात्रै सोच्नु पर्ला जस्तो लाग्दैछ। पछि अब यो गुम्बा सञ्चालन भइसकेपछि चाहिँ अब मानी मेलम हुने, साप्ताहिक मानी मेलम, अनि भविष्यमा आउने नानीहरूलाई कुनै एउटा धर्मको ज्ञान दिने सोचहरू राखेको छु है। र अहिले त अब यो एक तला भनौँ न, एक तला मात्रै भइरहेको छ र पनि अहिले यहाँनिर साप्ताहिक मानीहरू भइरहेको छ है, भइरहेको छ। अनि नानीहरूलाई पनि अलिअलि ठोल्माको पाठहरू गर्ने अब त्यस्तो कम्ती मात्रामा भइरहेको छ राखेर चाहिँ पछि भविष्यमा आउने नानीहरूको लागि चाहिँ यो गुम्बा अब हो है। आफू त अब एउटा अनित्य जीवन हो है, अनित्य बितेर जाने जीवन हो र भविष्यमा आउने नानीहरूको लागि त मैले सोचेर यो गुम्बा निर्माएको हो।
तपाईँको गुम्बाको नाम चाहिँ के होला?
सेरपलिङ गुम्बा हो नाम चाहिँ गुम्बाको। अनि यो गुम्बाको सबै रेजिस्ट्रेसनहरू पनि भइसकेको छ।
र यो कोरोनाको है वर्ल्डभरि फैलिरहेको छ कोरोना है, यो यस्तो पेन्डेमिक सिचुएसनमा तपाईँ लाटपञ्चरको बासिन्दाहरूलाई अनि बौद्ध धर्म अवलम्बीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अनि म चाहिँ यो भन्न चाहन्छु कि सन्देश दिन चाहन्छु कि लाटपञ्चरवासी है सबैजनालाई, अनि आफू बाँचौँ अरूलाई पनि बचाउँ। अनि अब अहिले सरकारले है नियमहरू राखेको छ, त्यो नियमलाई पालन गरौँ, मास्कहरू लगाइदिएर लापरवाही नगरिदिनु है, नगरिदिने। अनि जति पनि हामीले सबैमा परिरहेको छ यो दुःखहरू होइन, अनि जति पनि कोभिड भएर उहाँहरू बिमारी भइरहेको छ, उहाँहरूको पनि चाँडोभन्दा चाँडो सुस्वास्थ्य स्वस्थ भएर जाओस् भनेर चाहिँ म जहिले पनि है प्रार्थना गर्छु। अनि उहाँहरू छिटो चाँडोभन्दा चाँडो सुस्वस्थ भएर होस् र लाटपञ्चरमा जति पनि अहिले कोभिड भइरहेको छ यहाँदेखि चाहिँ नबढोस् होइन, हामी सबैजना सतर्क भयौँ भने यो बढ्ने त चान्सै हुँदैन। सबैले हामीलाई यो नियम पालन गऱ्यौँ भने अनि मास्कहरू लगाइदिनुहोस्, अनि आफ्नो कारणले गर्दा अरूलाई दुःख नहोस् भन्ने सोच राखेर हामीले घरबाट बाहिर निक्लिँदा यस्तो खालको सोचहरू राख्यौँ भने चाहिँ हामी आफू पनि बाँच्छौँ, अरूलाई पनि बचाउन सक्छौँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु।
अनि लाटपञ्चरका बौद्ध धर्म अवलम्बीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो कोभिडबाट चाहिँ होइन, कसरी अब आफूलाई एउटा धर्मबाट पनि त हामी केही गर्न सक्छौँ होइन, त्यसको बारेमा चाहिँ के बताउन चाहनुहुन्छ, के मन्त्रहरू बताइदिनु सक्नुहुन्छ कि तपाईँ?
अनि बौद्धहरूलाई मात्रै नभएर है अन्य धर्मका सबै अन्य धर्मलाई पनि है, जस्तै हिन्दू धर्म, क्रिस्चियन धर्म अनि सबै धर्मलाई नै म भन्न चाहन्छु कि आफ्नो आफ्नो धर्मअनुसार है साधन गर्नु हुन्छ आफ्नो आफ्नो धर्मको, त्यो साधन गरे राम्रो होला जस्तो लाग्छ मलाई। किनकि बौद्धहरूले त प्रायः जानिसकेको नै जस्तो लाग्छ मलाई, बुझिसकेको नै जस्तो लाग्छ। अनि जान्नेले चेरिसीको मन्त्र जप्दा पनि हुन्छ है, ओम माने पद्मे हुँ भनेर। अनि ढोलमा तारादेवीको मन्त्र जप्दा पनि हुन्छ, अनि गुरु रिम्पोछेको मन्त्र जप्दा पनि हुन्छ, ओम वज्र गुरु पेमा सिद्धि हुँ भनेर। यो जप्यो भने चाहिँ मलाई लाग्छ कि हामीमा हाम्रो मनमा भइरहेको त्रासहरू है, दुःखहरूलाई चाहिँ हामीले अलिकति मन्त्रको जपको, मन्त्रको बलले गर्दाखेरि हामीमा अलिकति शान्ति आउँछ होला भन्ने मलाई यो लाग्छ। सबैले नै यस्तो प्रकारको मन्त्रहरू जपेर गर्नुभयो भने अनि यो चाहिँ यो कोभिड चाहिँ चाँडै नै शान्त भएर जान्छ होला भन्ने मलाई आशा लाग्छ। र सबैले नै जति जानेको छ अलिकति टाइम दिएर है, जति जानेको छ त्यो गऱ्यो भने एकदम राम्रो होला जस्तो मलाई लागेको छ। र तपाईँहरूले जसरी भए पनि मनमा शान्ति ल्याउने, अनि अहिले कोभिड भएर हामी सबै दुखित छौँ, दुखी भइरहेछौँ। अब आज के होला भोलि के होला भन्ने त्यस्तो डरले हामी बाँचिरहेको छौँ। त्यो डरहरूलाई नलिएर है यो एउटा जीवनलाई चाहिँ कसरी हुन्छ, यो डरदेखि चाहिँ टाढो राख्ने चाहिँ एउटा मैले उपाय चाहिँ त्यति मात्रै देखेको छु कि एउटा मन्त्र जपेर एउटा भगवान्को आस्था राखेर चाहिँ हामी बाँच्यौँ भने चाहिँ सजिलो हुन्छ होला जस्तो लाग्छ कि मनमा शान्ति आउँछ होला जस्तो लाग्छ। बिहान बेलुका यसो भगवान्लाई सम्झिने, यो दुःखलाई मात्रै नलिएर है त्यस्तो प्रकारको विचारहरू राखेर मनको डरहरूलाई भगाउने चाहिँ यो मात्रै हो जस्तो लागेको छ अहिले मलाई। र तपाईँहरूले गरिदिनु भयो भने, यसरी गर्नुभयो भने चाहिँ अलिकति शान्त मनमा अलिकति छिनिकको लागि भए पनि हामीलाई के हुन्छ, मनमा शान्ति हुन्छ जस्तो लाग्छ।
अनिलाबाट आज हामीले धेरैवटा कुराहरू सिक्न पाइयो है, धेरैवटा कुराहरू सिक्यौँ। र म बर्निङ न्युज अफ लाटपञ्चरबाट प्रतीक्षा तामाङ अनिलालाई मनबाट नै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र यति भन्दै बर्निङ न्युज अफ लाटपञ्चरबाट म प्रतीक्षा तामाङ आजको यो इन्टरभ्यूलाई यहीँ खतम गर्न चाहन्छु। धन्यवाद।